विद्यालयलाई गुणस्तरीय शिक्षाको पक्षमा, आम विद्यार्थीको पक्षमा युनिभर्सिटी सुधार्नुपर्छ। तपाईँलाई म एउटा कुरा भन्नु, देश कस्तो छ भन्ने कुरा विश्वविद्यालयबाट मूल्याङ्कन हुन्छ क्या। मेरो देश कस्तो छ भन्ने विश्वविद्यालय कस्तो छ त्यही अनुसारको देश हुन्छ। तर यो देशको भिसी रेक्टर रजिस्ट्रार राणा शासक त होइन नि त। उहाँहरू प्रजातान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देशमा उहाँहरूलाई भेट्नै नपाउने भन्ने हुँदैन त। दसौँचोटि भेट्न तपाईँ सिसिटिभी फुटेज हेर्न सक्नुहुन्छ, हामीले दसौँचोटि भेट्न खोजेका छौँ, 15औँचोटि फोन गरेका छौँ, फोन पनि नउठाउने, भेट्न पनि नखोज्ने हो। हामीले कुनै भिसी रेक्टर रजिस्ट्रारलाई हामीले साङ्केतिक आक्रमण गर्ने हाम्रो उद्देश्य होइन। भिसी कार्यालयमा गएर हामी शान्तिपूर्ण आन्दोलन गर्न नपाउने देश प्रजातन्त्र आएको किन हो भन्नु त? हामीले आफ्ना कुरा यस पढ्ने ठाउँ पनि हो, विद्यार्थीको काम नगर्ने, विद्यार्थीको कुरा कसले उठाउने त?
पढ्ने ठाउँ पनि पढ्ने ठाउँ त्यो त।
विद्यार्थी बिचरा भन्न गर्न पाइरहेका छैनन्, कसले उठाउने यो आवाजलाई भन्नु त?
ल मैले त्यो भन्न सम्झना 140वटा चाहिँ समग्र क्याम्पसबाट चुनाव हुन बाँकी छ। त्यो चुनावमा चाहिँ मतदान सदस्यता प्रभावित हुन्छ भनेर रोकेको हो नि त। टियुले त भन्छ, उसको दाबी त्यो छ। तपाईँहरू जबरजस्ती रूपमा आफ्ना कार्यकर्ता भोलि चुनावमा भोट पाइन्छ कि हुँदैन भर्ना?
विभिन्न कलेजमा जानुहोस्, सर्वेक्षण गर्नुहोस्, विद्यार्थी रोएर फोन गरिरहेका रहेछन्। के हो भने चैत 5 गते र चैत 20 गते अन्तिमपछि चुनाव काहीँ पनि नहुने भयो। चुनाव सबै कुरा शैक्षिक क्यालेन्डरले क्यान्सल भइसक्यो। क्यान्सल भइसकेपछि विद्यार्थीले भर्ना गर्न त पाउनु भएन। मैले अघि भने नि, मुस्ताङबाट आएको तपाईँ हाम्रो एउटा बहिनी होस्, दार्चुलाबाट आएको एउटा छोरी होस्, पाथिभराबाट आएको एउटा भाइ होस्, या मधेसबाट आएको एउटा हाम्रो दिदीबहिनी होस्, उसले भर्ना, म ब्याचलर भर्ना गर्छु, पढ्न पाउँछु।